नमस्कार, जनजागृत टिभी नेपालमा तपाई सम्पूर्ण श्रोता तथा दर्शकवृन्दहरूलाई हार्दिक स्वागत छ। हरेक दिन झैँ आज पनि एउटा फरक विषयमा फरक भिडियो ल्याएर तपाई समक्ष पुनः उपस्थित भएका छौँ। आज ज्योतिषशास्त्र अन्तर्गतको जुन भिडियो रहेको छ र यस भिडियोमा तपाईले के के बानीहरू अँगाल्नुभयो भने तपाईको भाग्य कहिले पनि उदय हुँदैन त भन्ने सम्बन्धी तपाईलाई जानकारी गराउन गइराखेको छु। यसमा के छ भनेपछि यदि तपाईले विभिन्न प्रमुख पाँचवटा बानीमध्ये एउटा बानी पनि तपाईसँग छ भने तपाईको भाग्य कहिले खुल्दैन, तपाई कहिले भाग्य प्राप्त गर्न सक्नु हुँदैन, तपाई कहिले सफलता प्राप्त गर्न सक्नु हुँदैन। यदि तपाईले मेहनत गरिराख्नु भएको छ तर तपाईसँग गलत बानी छ, तपाईले गलत बानी अँगाल्नु भएको छ भनेपछि तपाईको भाग्यले तपाईलाई साथ दिँदैन, जसको फलस्वरूप जति परिश्रम गरे पनि त्यसको फल तपाईको हातमा लागेको हुँदैन। अब हामी छलफल गरौँ यो विषयमा। यसमा के छ भनेपछि हामीसँग प्रमुख पाँचवटा बानीहरू छन्, जसमध्ये तपाईसँग एउटा पनि बानी छ भने त्यो बानीलाई तपाईले सुधार्नुहोला, नत्र जिन्दगीभर भाग्यको प्रतीक्षामा कुनै पनि परिश्रमको फल नपाई जिन्दगी कंगालयुक्त भएर जिन्दगीभर बाँच्नुपर्ने अवस्था आउँछ। भाग्य महत्त्वपूर्ण विषय हो। भनिन्छ नि, भाग्यमा छ भन्दैमा डोकोमा दुध दिएर त हुँदैन, तर एउटा महत्त्वपूर्ण कुरा भाग्यमा लेखिएको व्यक्तिलाई डोकोमा दुध दुने बुद्धि पनि आउँदैन। जसको भाग्यमा छैन, अभागी छ, उसलाई मात्र डोकोमा दुध दुने बुद्धि आउँछ। भाग्यमा भएको व्यक्ति कहिले पनि कुतर्क कुबुद्धिको हुँदैन। जसको भाग्यमा छ ऊ सधैँ सत्मार्गतिर नै हुन्छ। भने नि मैले, डोकोमा दुध दुन खोज्दैन जसको भाग्य छ, तर जसको भाग्य छैन नि उसले दुध दुनको लागि डोको पनि लान सक्छ। भाग्य मिहिनेतले निर्माण गर्छ, हैन? भाग्यलाई मिहिनेतले निर्माण गर्छ, यो कुरा थाहा भएकै कुरा हो, तर मिहिनेतले मात्रै पुग्दैन, त्यसमा भाग्यको पनि हात हुन्छ। सँगै मिहिनेत गर्नेहरूमध्ये कोही कोही पुगेको हुन्छ, हैन? तपाईलाई थाहा छ, दुईजना व्यक्तिहरू सँगै पढ्ने, सँगै लेख्ने र सँगसँगै अगाडि बढेकाहरूमध्ये एकजना कतै ठुलो पोस्टमा जागिर खान सक्षम हुन्छ भने एकजना पढाइ मात्र गरेको तर जागिर भने पाउँदै नपाएको पनि हुनसक्छ। यो कसरी भनेपछि परिश्रम दुईटैले गर्यो, हैन, तर भाग्यले साथ एकजनालाई मात्रै दिएको छ, जसको फलस्वरूप एउटाले राम्रो पोस्टमा जागिर खान सफल भयो र अर्कोले चाहिँ सफल भएन। त्यसकारणले अब अर्कोले पनि त्यही पोस्टमा जागिर खान अथवा त्योभन्दा ठुलो पोस्टमा जागिर खान उसको कमी कमजोरी अथवा के कारणले गर्दाखेरि ऊ चाहिँ असफल भयो त, ऊ जतिकै मेहनत गर्ने व्यक्ति भनेपछि त्यहाँनिर हुनुपर्छ भाग्यको खेल। र भाग्य किन खुलेको थिएन, कतै यी बानी त अँगालेको थिएन कि त्यसले। कृपया अब हामी लागौँ यी पाँचवटा बानीहरूमध्ये पहिलो बानी के त? पहिलो बानी हो सरसफाइ, हैन? तपाई मेहनत गरिराख्नुहुन्छ तर मन सफा छैन, वासस्थान सफा छैन, आफ्नो शरीरको सफाइ छैन। यदि सरसफाइमा पर्ने कुनै एउटामा पनि तपाईको सरसफाइ छैन, त्यही सुधार्नुहोस्। पूर्ण रूपमा स्वस्थ र सफा हुनुहोस्, नत्र तपाईको भाग्य फोहोर मैलामा जान्छ। फोहोर मैला नहुनुहोस्, भाग्यलाई फोहोर मैलामा नजानिदिनुहोस्, भाग्यलाई सुरक्षित गर्नुहोस्। सफा भन्ने बित्तिकै लक्ष्मीको वास हुन्छ भन्ने कुरा त तपाईलाई पनि थाहा छ होला नि। यदि तपाई सफा हुनुभयो भने तपाईको भाग्य अथवा तपाईको घरमा, तपाईको गोजीमा, तपाईको मनमा लक्ष्मीको वास, सरस्वतीको वास हुन्छ। यदि तपाईले चाहिँ सफा हुनुभएको छैन, आफू चिटिक्क पर्नु भएको छ, अरूको घरमा जाँदा पनि तपाई चाहिँ सफा खोज्नुहुन्छ, बेड सफा, खानेकुरा सफा, सबै सफा खोज्नुहुन्छ, तर आफै चाहिँ तपाई चाहिँ फोहोरी हुनुहुन्छ भने त्यो अवस्थामा पनि तपाईको भाग्यले तपाईलाई साथ दिइराखेको हुँदैन। अब दोस्रो विषय जाउँ। दोस्रो विषय हो चप्पल। हो, चप्पल अथवा जुत्ता अहिलेको दुनियाँमा नलगाउने कोही छैन। जुत्ता चप्पल एउटा यस्तो चिज मानिन्छ जो कि हामीले खुट्टामा लगाउँछौँ र यो चाहिँ शनिको कारक हो भनेर चाहिँ भनिएको छ। शनिको कारक भएको कारणले गर्दाखेरि जब जब शनि बिग्रन्छ नि तब तपाई उन्नति गर्न सक्नुहुन्न। सङ्घर्ष प्लान मात्र भइरहन्छ, ताप र चाप मात्र भइरहन्छ, तर हिरा बन्न सकिँदैन। केवल कोइला मात्र बनिदिन्छ र भित्रको जुन चम्किलो हिरा हुन्छ नि त्यो हात लाग्दैन। त्यही भएर यदि तपाई घरभित्र चप्पल राख्नुहुन्छ भने घरभित्र चप्पल राख्ने बानी छोडिदिनुहोस्। तपाईको भाग्यलाई यसले पनि कुमार्गतर्फ लगेको हुन सक्छ। यदि तपाईको बेड नजिक जुत्ता चप्पल राखेर सुत्नुहुन्छ भने तपाई ठुलो गल्ती गरिराख्नु भएको छ। लक्ष्मीको वास तपाईको मन, घर, खल्तीमा अवश्य पनि हुँदैन। कतैबाट भइहाल्यो भने पनि तपाईसँग टिक्दै टिक्दैन। त्यसकारण जुत्ता चप्पल सकेसम्म घरभित्र नलग्नुहोला। यदि घरभित्र चप्पल राख्नुहुन्छ भने तपाईको घरमा कहिले पनि लक्ष्मीको वास हुँदैन। सबै कङ्गाल भएर जीवन निर्वाह भइरहन्छ। त्यसकारण जुत्ता चप्पलको विषयमा तपाई अत्यधिक ध्यान दिनुहोला। यो त थियो हाम्रो दोस्रो विषय तपाईको बानी। एउटा सरसफाई, दोस्रो जुत्ता चप्पलको कुरा आयो। अब त्यसपछि हामी तेस्रो विषय ल्याउँछौँ। तेस्रो विषय भनेको के हो भनेपछि बन्द भएको घडी अथवा जुन पनि मेसिनरी इलेक्ट्रोनिक्स सामग्रीहरू हुन्छ हैन, तिनीहरू चाहिँ यदि तपाईको घरमा बिग्रिएको अवस्थामा राख्नु भएको छ भनेपछि त्यसमा के हुन्छ भनेपछि तपाईको सुत्ने ठाउँमा बिग्रिएको घडी झुन्ड्याउनु भएको छ भने बुझ्नुहोला तपाईको समय खराब चल्न सुरु भयो। अब मेहनत त तपाई धेरै गर्नुहुन्छ तर खराब समयका कारण सफलता प्राप्त हुँदैन, अन्त्यतिर गएर काम बिग्रिन्छ। त्यसकारण कुनै पनि प्रकारका बन्द घडी अर्थात् मेसिनरी सामान बिग्रिएको छ भने त्यसलाई यदि सम्भव हुन्छ भने मर्मत सम्भार गर्ने र सम्भव नै नहुने अवस्थामा छ भने त्यसलाई व्यवस्थित रूपले कुनै साइडमा लगाइदिनु होला, नत्र तपाईको भाग्य बिग्रेको घडी जस्तै हुन सक्छ, तपाईको भाग्य बिग्रेको घडी जस्तै रोकिन सक्छ। त्यसकारण यी यस्ता विषयहरूमा पनि तपाईले ध्यान दिनुहोला। अब हामीसँग अर्को चौथो विषय भनेको हो चर्केको सिसा, फुटेको ग्लास इत्यादि विषय अथवा सिसाको जुनसुकै वस्तु भए पनि त्यो कस्तो हुन्छ भनेपछि तपाईले यदि फुटेको कपमा चिया पिउनुहुन्छ अथवा चर्केको ग्लासमा चिया पिउनुहुन्छ अथवा अन्य कुनै पेय पदार्थ पिउनुहुन्छ, तपाईलाई चाहिँ जब त्यो प्रयोग गरिराख्नु भएको हुन्छ त्यसलाई फुटेको कप अथवा फुटेको ऐना भनौँ हैन लगायतका सिसाका जुनसुकै वस्तु पनि तपाईले चाहिँ फुटेको रूपमा चाहिँ प्रयोग गर्नुहुन्छ भने तपाईको भाग्य पनि फुट्यो भनेर सम्झिनुहोला। हो, कुनै पनि सामग्री प्रयोग गर्नुभन्दा पहिले तपाई त्यसलाई चेक गर्नुहोला फुटेको छ या छैन। मुख्यतः सिसाको सामग्रीहरू, सिसाको सामग्री चर्केको छ, फुटेको छ, क्र्याक भएको छ भनेपछि त्यो अवस्थामा चाहिँ तपाईले के बुझ्नुपर्छ भने यसमा चाहिँ हामीले यो सामग्रीको प्रयोग गर्नु हुँदैन, यसले चाहिँ हाम्रो भाग्य पनि टुटाउँछ, फुटाउँछ भन्ने कुरालाई ध्यान दिनुहोला। त्यसै गरी यस भिडियोको अन्तिम विषय अथवा तपाईको बानीहरूमध्येको पाँचौं बानी के छ भनेपछि सुनको कुरा छ। यसमा कहिलेकाहीँ तपाईले हिँड्दा हिँड्दै बाटोमा सुन भेटाएको तथ्य पनि हुन सक्छ।
अथवा सुन तपाईले गुमाएको पनि हुन सक्छ। सुन भेटेर घर ल्याउनु भयो भने दुर्भाग्यको प्रतीक हो। सुन भेटियो भने दशा लाग्छ। कारण यो हो कि सुन भनेको बृहस्पति हो। सुन भेटेर घर ल्याउनुहुन्छ भने तपाईको बृहस्पति बिग्रियो। बृहस्पति बौद्धिकताको कारक हो, समाजमा नामदाम रोगसँग लड्ने क्षमताको कारक। यदि सुन भेट्टाउने महिला हुनुहुन्छ भने श्रीमानको कारक, पुत्र सन्तानको कारक। त्यसकारण यदि तपाई सुन भेट्टाउनु भयो भने घर नल्याउनुहोला, सम्बन्धित निकाय वा सुरक्षाकर्मीलाई बुझाइदिनुहोला। भनिन्छ नि, अरूको सामान प्रयोग गर्नु हुँदैन, त्यसमा सुन त पटक्कै हुन्न। यदि कुनै व्यक्तिले जानी अन्जानी सुन चोर्न अर्काको सुन सम्बन्धी सामानहरू गहनाहरू आफ्नो घर ल्याउँछु भन्छ अथवा ल्याउँछ भने त्यो व्यक्तिले जीवनभर सुख पाउँदैन, किनकि सुन बृहस्पतिको कारक हो। तपाईलाई जानकारी भइसक्यो। जीवनभर दुःख पाउँछ यस्ता कार्य गर्ने व्यक्तिहरूले। त्यसकारण सकिन्छ भने जीवनभर अरूको लुगा कपडा गहना, विशेष गरी त जुत्ता चप्पल लगाउँदै नलगाउनुहोस्। ज्योतिषीय विषयमा हेर्दा यदि तपाई कसै अरूको सामान सित्तैमा प्रयोग गर्नुहुन्छ भने शुक्र ग्रह बिग्रिन्छ र शुक्र बिग्रियो भने सुखमा कमी आउँछ। मेहनत तपाईको सुख प्राप्ति अरूले लिने गर्छन्। र अन्तमा तपाईलाई मुख्य कुरा के भन्न चाहन्छु भने तपाई नास्तिक नबन्नुहोस्। ईश्वरप्रति आस्था नै छैन, चेष्टा नै छैन, यस्तो प्रकृतिको व्यक्ति हो भने पनि विशेष त तपाईलाई भाग्य खुल्नको लागि समय लाग्छ, अर्थात् खुल्दै खुल्दैन, किनकि ईश्वरीय then नै भाग्य हो। यदि तपाईको ईश्वरप्रति नै विश्वास छैन भने भाग्य कहाँबाट पलाउनु? त्यसकारण यी मुख्य 5 बानीको ख्याल गर्नुभयो भने तपाई सुखमय जीवन बिताउन सक्षम हुन सक्नुहुनेछ। त्यसकारण कृपया यी बानीहरूमध्ये कुनै एउटा बानी पनि तपाईले अँगाल्नु भएको छ भने कृपया आजैदेखि छोडिदिनुहोस् र तपाई चाहिँ आफ्नो भाग्य कहाँ अड्किएको छ, सफलता किन हात लागिराखेको छैन भन्ने जुन प्रश्नहरू तपाईसँग छ त्यो प्रश्नको जवाफ तपाईले यो भिडियो अन्तसम्म सुनेर पाउनुभयो होला। र यस्तै भिडियो फेरि पुनः तपाईले समक्ष ल्याएर उपस्थित हुनेछौँ। र यस भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र यसमा प्रतिक्रियाको लागि हामीलाई कमेन्ट मार्फत सम्झिनुहोला र जनजागृत युट्युब च्यानललाई सब्सक्राइब गरी साथै रहेको बेल आइकनलाई पनि थिच्नुहोला। हस्त, धन्यवाद, नमस्कार।